अब हराइसकेपछि धेरै वास्ता गरे, तर पहिला चाहिँ त्यति पनि अब नजिकमा वास्ता त्यति नभएको जस्तै अलिकति फिजिकलको हो भएको देखिन्छ।
अनि कसैले नआउन दिएको हो कि बालकले नै नआउन चाहेको?
होइन, बच्चा नै नआउने भन्ने हिसाबको छ। बच्चा नै अब जहाँ माया गर्छ त्यो ठाउँमा त मायाको छाया त परिहाल्छ।
ए है। आमा बुवाहरू त रोइरहेका छन्, निर्भीकका आमा बुवाहरू।
होइन, आमा बुवा रोए तापनि आमा बुवाले अब थाहा नभएको हुन सकिन्छ, तर उहाँहरूले पनि थाहा छैन फेरि।
ए अनि निर्भीकको लागि कुनै लोकेसन झापाको उत्तर दक्षिण पूर्व पश्चिम कतै भन्न सकिएला?
उहाँहरू जे होस् अब इलामबाट दक्षिण दिशा भनेपछि यतै झापैतिर
इलामबाट दक्षिण दिशा भनेपछि भारत साइड कि
होइन, भारत साइड त्यही पानी ट्याङ्की वरिपरि भनौँ न त त्यही झापाको वरिपरि नै त्यहीँ देखिन्छ, अरूका अन्त होइन।
कस्तो? ए झापा।
झापाको त्यहाँ उसमै छ, मेन बजारमै छ।
अनि पानी ट्याङ्की अरू के के छन् त्यहाँ लोकेसनहरूमा? के के कस्तो कस्तो घर कस्तो कस्तो?
पानी ट्याङ्की जस्तो छ एउटा चाहिँ त्यो के मन्दिरहरू जस्तो चाहिँ पनि देखिन्छ,
हजुर।
तर चलेको मन्दिर चाहिँ होइन, तर नचलेका मन्दिर रहेछ।
हजुर।
अब त्यहाँ भर्खर भर्खरै बनाएर त्यत्तिकै अब कुनै कुनै बेला चाहिँ पूजाआजा गरिन्छ, त्यस्तै छिमेकीहरूले पूजा गरिने ठाउँ रहेछ, त्यस्तो देखिन्छ।
ए छिमेकीहरूले पूजा गर्ने ठाउँमा छ।
हजुर, त्यस्तो देखिन्छ।
अनि बच्चा के गरिरहेछन्? पढाइरहेछन् कि बच्चालाई कस्तो के गरिरहेछन्, काम गराइरहेछन् कि?
त्यस्तै शिशु स्याहार जस्तै त्यस्तो बच्चाहरू पढ्ने ठाउँमा सानो सानो बच्चाहरू पढाउने ठाउँमा राखिरहेको छ।
हजुर। हजुर। ए अनि यहाँ धेरै जसो अब हजुरले पनि महानतम गुरुले पनि भन्नुभयो होइन, धेरै जसो गुरुले पनि भन्नुभयो बच्चा एउटा सबैको एउटै स्वरमा के आयो भने बच्चा जिउँदो छ है भन्ने आयो, यो भने म खुसी छु।
हजुर हजुर, जिउँदै देखिन्छ।
सबैले जिउँदो छ भन्नुहुन्छ, यो भने निर्भीक जिउँदो छ, एक दिन अवश्य घर आउँछ भनेर सबैले भन्नुभयो।
हजुर
तर हजुरले निर्भीकको वस्त्र अथवा कपडा ल्याउने हो भने 29 दिनभित्र म पत्ता लगाउँछु भन्नुभयो।
हजुर हजुर,
अनि
29 दिनभित्र केही तानिन्छ, होइन भनेदेखि जम्मा 3 महिना उतै नै जाँदैन।
ए उता जाँदैन, 3 महिनाभित्र पत्ता लगाउनुहुन्छ।
हजुर, पत्ता लगाइन्छ।
यो हामीलाई भन्न मिल्छ विधि कुन हो ईश्वरसँग जोडिने विधि, यो कसरी?
हजुर, होइन त्यो एकचोटि ल्याइबक्सेला, एकचोटि म त्यो एउटा भगवान्को नाता जोडेर कर्म गरौँला।
ए भगवान्सँग नाता जोडेर त्यो कर्म गर्ने हो भने निर्भीक अवश्य नै।
हजुर, अवश्य नै पाउँछ,
हामी त आज खुसीको कुरा सुनाउनु भयो त गुरु।
एकचोटि ल्याइबक्सियोस्।
निर्भीकलाई खास के उद्देश्यले चाहिँ लगेको जस्तो देखिन्छ एउटा 6 वर्षीय बालक?
होइन यो किनभने बाटोमा अब बिचमै अलपत्रको अवस्था थियो, अलपत्रै थियो, त्यो कसैको त्यहाँ अनुहारमा आएका होइन रहेछ, अलपत्रै थियो।
हजुर। हजुर। ए निर्भीक अल्पत्रै थिए।
त्यति बेला त चाहिँ उहाँले अलपत्र देखेको कारणले गर्दा उहाँहरू चाहिँ मोटरसाइकलमा आएको थियो, तर चाहिँ उहाँले टपक्क टिपिसकेपछि उहाँले चाहिँ अलिकति डोराए, डोराइसकेपछि कसैले पनि मेरो बच्चामा मेरो मान्छे भनेर नभनिसकेपछि लिएर आएको देखिन्छ।
अनि यति बेला त सामाजिक सञ्जालमा निकै भाइरल छ, जुन तपाईँले मोटरसाइकलमा भन्नुभयो नि, यसभन्दा अगाडिको केही भिडियोमा पनि सिसी क्यामेरा फुटेज पनि मोटरसाइकलको आएको छ।
हजुर हजुर,
अनि त्यो चाहिँ अलिकति फेक हो भनिरहेको छ। तपाईँको जोखानामा चाहिँ फेरि मोटरसाइकलमा
होइन मोटरसाइकलै हो, फेरि मोटरसाइकलै
लगेको।
अनि कतिवटा बच्चा हिँडिरहेको थिए निर्भीक सहित?
होइन। बच्चाहरू चाहिँ 3जना छ, बच्चाहरू 3जना थिए, तर 2जना चाहिँ हात समातेर गइहाल्यो। तर चाहिँ त्यो निर्भीक भन्ने बच्चा मात्रै तर चाहिँ त्यो अलपत्र अवस्थामा थियो। तर अलपत्र अवस्थामा भइसकेपछि अनि त्यो बच्चा तर अलिकति डोराए, डोराइसकेपछि कसैले पनि अब नदेखिसकेपछि कसैले पनि अब मेरो बच्चा नभनिसकेपछि लिएर गएको देखिन्छ।
अनि कसै कसैले के भन्नुभएको छ भने घरमा माया नपाएर हो कि, हजुरले पनि त भन्नुभयो कसैले कसैले भन्दा अनि बच्चा हरायो भन्ने पनि छ होइन।
त्यो एकदमै हो।
अब हजुरले त फेरि यहाँनिर दुईटा देखाउनु भयो, एउटा बच्चा मोटरसाइकलबाट चाहिँ मान्छेले लियो भन्नुभयो, अर्को तपाईँले भन्नुभयो बच्चालाई घरमा भन्दा पनि त्यहाँ सुविधा भयो र बच्चा घरमा आउने मन गरेका छैन भन्नुभयो। यसलाई दुईटालाई हामी कसरी चाहिँ हेर्न सक्छौँ?
होइन, एउटा किनभनेदेखि अब ती बच्चा खेल्दै गरेका अवस्थितमा अब तिन त खेल्न गएको दुईटा फर्किए त एउटा अल्पत्र अवस्थामै रहेका थियो, त्यति बेला लगेछन्।
हजुर।
लगिसकेपछि उसलाई जहाँ जब राम्रो जहाँ माया पाउँछ त्यो ठाउँमा सानो बालक अबोध बच्चा त हो, जहाँ माया दिन्छ त्यो ठाउँमा त बस्ने अवश्य नै भयो। त्यो माया दिइसकेपछि त्यो ठाउँमा रहेका देखिन्छ। अनि त्यसले उसले खेल्न पनि पायो, बस्न पनि पाइसकेपछि उसलाई चाहिँ एकदम त्योभन्दा खुसी के थियो।
त्योभन्दा खुसी बच्चाको लागि के होला होइन?
हजुर,
अनि निर्भीकलाई केही दाना केही यहाँबाट हानेर सचेतना आउँथ्यो कि?
त्यो चाहिँ त्यसरी अब हानेर त्यो यताउता हुँदैन, तर चाहिँ वायुबाट त्यो त्यसरी हुँदैन।
जस्तै अक्षता छरेर।
कानुनले मैले भने नि, अब मान्छेले भनिन्छ फोटोबाट म गरौँला भनेर भनिन्छ।
हजुर हजुर,
फोटोले गर्ने भएदेखि सरकार आफैले चलाउँछ होला, उनीहरूलाई पागल बनाएर, होइन?
त्यो पनि हो। अँ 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 अँ
फोटोले गर्न सक्ने भएदेखि ऊ त्यो चौधरीको छोरी बिहे गरेर ऊ चौधरीको ज्वाइँ बनेर आफू त्यो राज्य चलाउँछ होला।
अँ अँ हुँदैन।
त्यो फोटोले कहिले पनि हुँदैन। फोटोमा गर्छु भनेका मान्छे त्यो जम्मै ठग भनेर सोच्नुहोस् है।
ए अँ
लुगा हो भनेदेखि लुगामा जे पनि गर्न सकिन्छ, त्यो पनि नधोएको लुगा हुनुपर्छ।
अँ ए नधोएको त्यस्तो लुगा।
नधोएको लुगा, लगाइराखेको नधोएको हुनु पर्यो,
ए उसले लगाइरहेको घरमा राखेको तर नधोएको लुगा।
नधोएको लुगा
अनि कसै कसै गुरुले त अक्षता पनि छर्नुभयो।
होइन छरेर त्यो अब दिशा मात्रै हेरेका हुन्छ।
अक्षता दाना छरेर।
त्यो छरेर दिशा मात्रै हेरेको हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण कुन दिशामा छ भनेर हेरेका मात्रै भयो, तर दिशा छोडेर त्यो त्यहाँ तान्दैन।
अँ ए अँ अँ ए अनि अब उसको भविष्य कस्तोमा जाला?
त्यसरी
भविष्य कस्तोमा जाला निर्भीकको हजुरलाई?
भविष्य खास चाहिँ पछि ल्याइसकेपछि अब भविष्य त एकदमै राम्रो छ उसको।
अँ अँ राम्रो छ।
हजुर, भविष्य त एकदमै राम्रो छ। ऊ अहिले पालेका ठाउँमा पनि भविष्य नराम्रो होइन उसको चाहिँ, ऊ पनि सन्तान नभएको व्यक्ति रहेछ, त्यसले पालिरहेछ।
अँ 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 अनि कानुनले कसैलाई त्यहाँ पक्राउ गर्यो कि गरेन त्यो कसैलाई चाहिँ?
त्यो पनि भएन भनेका छैन, त्यो पनि गरेका छैन।
ए शङ्कामा जस्तै बच्चा हरायो भने कोही व्यक्ति पक्राउ पर्छन् नि, अनि त्यहाँको प्रशासन कानुनले कसैलाई पक्राउ गर्यो कि नै?
हजुर, खोजेका पनि छैन, पक्राउ पनि गरेका छैन।
ए
तर अब शङ्काको भरमा कसैलाई भनेका मात्रै छ, तर पक्राउ चाहिँ गरेका छैन।
ए अँ ए अनि यता कता आएको एउटा रिपोर्ट अनुसार को हो भने नातामा काइँली आमालाई पक्राउ गर्यो भन्ने पनि छ, एक महिनापछि छुट्यो भन्ने छ।
काइँली आमा एक महिनापछि छुट्याउनु।
होइन, त्यो पनि लगेका होइन, उसले पनि लगेका होइन।
अँ
अब त्यो उसले हेरचाह गरेका थियो, तर हेरचाह गरेको सिलसिलामा अब ऊ त्यहाँ अब उसको आफ्नो मान्छे कता गइरहेका छ, हेरेका मान्छेलाई दोष पर्ने त भइहाल्यो, तर उसले चाहिँ छैन देखिन
अँ हजुर। ए त्यसो भने काइँली आमाको दोष छैन। अनि किन लियो होला त प्रशासनले कानुनले?
होइन। कानुनले अब त्यो कुनै ठाउँबाट कतै अब उसको न जग्गा जमिन नि अब त्यो बच्चाले त चाहिँ अब त्यो बच्चा भएको अवस्थामा त चाहिँ कुनै चिज केही होला कि उनीहरूको शङ्काको अवस्थामा पनि त्यो बुझेर त्यो गरेका हुनुपर्छ, नत्र होइन भने
अँ
गुरु, उनको घर परिवारको रिसिभको कारण बालकलाई लगेको हो कि त?
उनीहरू सानो सानो झगडा चाहिँ परेकै हो।
ए,
अब घरमा झगडा परेका हो, तर चाहिँ झगडा पर्दैमा तर चाहिँ त्यो अबोध बच्चालाई त्यसरी गरेका त देखिएन, नदेखेकै हो। तर चाहिँ त्यो पाउँछ बच्चा,
बच्चा फर्किने सम्भावना छ, यो ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ?
बच्चा छ फर्कने एकदमै
त्यसो
ठेटै फरकै पर्दैन।
ए फरक पर्दैन।
हजुर
अनि अब हामीले चाहना गर्ने र इच्छा गर्ने होइन, सानसाना बालक 6 वर्षको निर्भीक हेर्नुहोस् त, सुन्दा पनि सानो बालक हेर्दा पनि कति माया लाग्छ है।
हजुर, हो,
अनि ती लिने मान्छेहरूको मनमा हरि नहोला, घरमा त जानकारी दिनुपर्ने, लिएर पालेको भए पनि होइन, हरि त हुनु पर्यो नि मनमा, टिर त हुनु पर्यो नि, दया त हुनु पर्यो नि।
त्यो त एकदमै हो। तर हामीले किन भनेदेखि जो जसले जस्तै गरिबको छोरा जन्मिए बालक ल्याए तापनि गरिबलाई सूचना दिनै पर्ने थियो।
अनि
अब नभएका मान्छेले मैले पाल्न पायो, मैले छोरा जस्तो नाता जोड्न पायो भन्दैमा खुसी रहनु पर्ने थिएन। तर भोलि त चाहिँ त्यो पनि अभियोग लाग्न सम्भावना हुन्छ, अभियोग लाग्छ नै।
हजुर
तर त्यसलाई अब अलिकति हामीले सचेत चाहिँ यो मिडिया मार्फतबाट नै हामीले भन्न सक्छौँ कि तर चाहिँ भोलि कुनै ठाउँबाट मैले चाहिँ यसरी उठाएर ल्याएका थियो, तर यो बच्चाले कुनै चिज खान पाएन। मैले चाहिँ अब माफी मागौँ, तर चाहिँ तपाईँहरूको बच्चा यहाँ छ है भनेर बुझाउनु धेरै राम्रो हो। या त तपाईँहरूले पाल्न सकिएन छ भने मैले पालिराखेको छु, म पाल्छु है छोरा नाता जोडेर भन्नु पनि पायो उनीहरूको आफ्नो फ्यामिलीलाई, नत्र होइन भनेदेखि त्यसरी पाल्नु पाउँदैन।
त्यो फ्यामिलीमा अनुमानित सदस्य कति होला नि भन्न सक्नुहुन्छ हजुरले?
उहाँहरूको फ्यामिलीमा चारवटा घर छ,
ए, चारवटा सदस्य।
चारवटा फ्यामिलीले चारवटा घर छ, घरको सदस्यहरू छ।
ए हजुर।
अब उनीहरूको फ्यामिलीमा अलिकति मनमेटापहरूको पनि छ। मनमेटाप भएको कारणले गर्दा कसैले कसैलाई लग्यो कि, कसैले कसैलाई मारिदियो कि, कसैले कसैलाई गाड्यो कि भन्ने हिसाबको उहाँहरूको मनमा पनि छ।
ए, मनमा चसक्क परेको छ।
हजुर, त्यसले गर्दा अलिकति शङ्खाको घेरोबन्दीमा राखेर पनि समातेका हुनुपर्छ।
ए
नत्र खास चाहिँ त्यो बच्चा छँदैछ, त्यो बच्चा आउँछ, तर चाहिँ त्यो लुगा लिएर आउनुहोस्, उहाँले लगाइरहेको लुगा नधोएको लुगा लिएर आउनुहोस्। तर यहाँ अहिलेसम्मको पाएको झनै झनै लाखौँका बच्चा मान्छेहरू पाइरहेका छन्। अब हामी जस्तो यङ मान्छे पनि हराइरहेका छ भने त्यो मान्छेहरू पनि पाइरहेका छन्, आउँछ।
यति बेला के पनि भन्छन् भने निर्भीक बालकलाई कसैले फिर्ता गरिदियो भने उनी कानुनी झमेलामा पर्छन् भनेर निर्भीकलाई गुपचुप राखेको छ भन्ने खालको पनि प्रश्नहरू उठ्न थालेका छन्।
त्यो त एकदमै
त्यो अब त्यसले त अलिकति निर्भीकलाई खतरामा पारेन। फेरि निर्भीकलाई फिर्ता गर्यो भने त ऊ कानुनी झमेलामा पर्छ भने त निर्भीक गुपचुपै राख्ने भयो नि त।
होइन। कानुनमा झमेलमा भन्दा नि हामी मिडिया मार्फतबाट के भन्न चाहन्छौँ त भन्दाखेरि उहाँलाई छिटोभन्दा छिटो नै रिहा गऱ्यौँ, या त चाँडैभन्दा चाँडै नै उहाँलाई चाहिँ आमाको साथमा पाए त्यहाँ फर्कायो भने जो मान्छे बाटोमा हिँड्दा हिँड्दै नै, मेरो छोरा पनि पहिलो हराएको थियो, ठुलो छोरा, त्यस्तै 4 वर्षमा हराएका थिए, टुको टुको हिँडिरहेका छ,
ए अँ। ए, निर्भीकसँगै उमेरमा हराउनु भएछ।
हजुर, त्यस्तै हराएका थिए। बाग बजारमा आइसकेपछि त्यो बच्चा मैले चाहिँ त्यहाँ निवेदन गर्न आएँ, त्यही ठाउँमा पाएँ बच्चा।
ओहो।
त्यहाँ क्षेत्र अब कहाँको नयाँ बजारबाट हराएका बच्चा बाग बजारमा पाएँ।
भगवानको प्रताप हो कि?
मैले त्यहीँ यहाँ फेरि बाग बजारमै छ नि निवेदन गर्ने, पुलिस प्रशासनमा त्यहाँ निवेदन गर्न आउँदा त्यही ठाउँमा पाएँ बच्चा।
हजुर।
हो, त्यस्तो हुन सकिन्छ। त्यहाँ पनि त्यो एकजना मान्छेले, एकजना केटी मान्छे र एकजना केटा, अब त्यो बुढी मान्छेले हिँडाइरहेका थिए त्यो बच्चालाई। तर मेरो छोरा पाएँ, अहिले पनि अब म जस्तै काम गरिरहेको छन्।
ए, अनि आजसम्म हामीले जति गुरुलाई सोध्यौँ होइन, जति मातालाई सोध्यौँ, हजुरले त सबैभन्दा राम्रो कुरा गर्नुभयो नि। के हो त, हजुरसँग त हामी भरोसो जस्तो जाग्यो नि आज त, सत्य जस्तो लाग्यो नि।
त्यो एकदमै धन्यवाद। हजुर, एकदमै धन्यवाद हजुरहरूलाई पनि यो प्रश्न गरेका बावजुदमा।
अँ अँ
तर चाहिँ यो मिडिया मार्फतबाट पनि मैले भन्दैछु, तर उहाँको लुगा ल्याउनु भयो भनेदेखि पक्कै मैले तानेर त चाहिँ उहाँहरूलाई आफ्नो आँगनमा त चाहिँ उहाँको आँसु झार्न नदिने, त चाहिँ आँसु पुस्ने कामहरू पनि हामीबाट हुन्छ।
अँ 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 अँ
तर पक्कै पनि त चाहिँ कि मैले लासै देखाएर पनि छोडिदिन्छु, कि होइन भने सासै भएर पनि छोडिदिन्छु।
एउटा गर्नुहुन्छ।
गुरु यसो भन्दै गर्दा तपाईँ विवादमा आउनुहुन्न भने चाहिँ तपाईँ यदि देख्नुभएको छ जुन जोखानामा भने आफै चाहिँ जान सक्नुहुन्छ त झापा?
त्यो चाहिँ हजुर होइन, झापा अब नाम चाहिँ त्यहाँ इलामबाट यता दक्षिण दिशा आएको देखिन्छ। झापा भनेकै राम्रोसँग चिनेको छैन फेरि मलाई चाहिँ
ए,
ए
अनि एउटा कुरो तपाईँले अहिले फेरि भन्नुभयो, बच्चा जिउँदो त छ, अनि तपाईँले त जे भए पनि भेटाउँछु भन्नुभयो नि, जिउँदो भेटाउनु पर्यो नि।
त्यस्तो छ। हजुर, होइन, सकेसम्मको अब जिउँदै देखिन्छ। मैले भने नि तर चाहिँ हर हमेसै भगवान्ले तानेर ल्याउँछ कुनै हालतमा भन्ने कुराहरू चाहिँ मबाट हुन्छ।
अहिलेको जोखाना हेर्दाको समयसम्म चाहिँ निर्भीक जीवित छन्।
जिउँदैछ, जिउँदैछ, जीवित
जिउँदो हुनु पर्यो। हाम्रो आशा, भगवानप्रतिको भरोसा, तपाईँ हाम्रो भगवान हो, तपाईँ गुरु हो।
त्यो एकदमै। एकचोटि मिडिया मार्फतबाटै उहाँको लुगा लिनुहोस्। म एउटा दक्षिणकाली मालाई पाखो दिएर उहाँको छोरा हो हामी, तपाईँ हामी सबै होइन, छोराको नाता जोडेर उहाँलाई कर्म गरौँला। त्यो कर्मको पात्र 4 दिनको बिचमा मैले उहाँलाई पूजा दिउँला। पूजा दिएको साथसाथै म त चाहिँ उहाँलाई चाहिँ कुनै फ्रिज तुरुन्तै आइसकेका हुन्छ, तर उहाँलाई रुवाबासी गरेर भए पनि मेरो आमासँग त्यहाँसँग पुऱ्याइदियो भनेर पनि तर चाहिँ उहाँलाई कुनै हालतमा पनि एउटा छेद विच्छेदको अवस्था बनाएर मैले ल्याउने वातावरण बनाइदिउँ।
होइन, तपाईँले त साँच्चै नै निर्भीकलाई ल्याउनुहुन्छ भन्ने मैले विश्वास गरेँ है। किन थाहा छ? कसरी एउटा संवेदनशील भएर भगवानसँगै जोडिएर होइन, तपाईँले विश्वासको साथ, भगवानप्रतिको विश्वास, लगाव, चाहना, इच्छा, लगन, मेहनत यी सबै लगाएर निर्भीकलाई जीवित ल्याउँछु भन्नुभयो।
हजुर,
आज त म लगायत सबै खुसी भयौँ नि।
एकदमै धन्यवाद। खुसी पनि राख्नुपर्छ, खुसी पनि रहनुपर्छ। हामी सबै खुसी रहन चाहन्छन्। त्यो निर्भीकलाई ल्याउन सफलता भयो भने त एउटा भगवानको वाहनको बच्चा पनि भयो नि, होइन? त्यो अवस्थाको जिन्दगीहरू हामी सबैलाई सामुमा देखाउने एउटा नाता पनि भयो नि, होइन?
भगवान भन्दै गर्दा कतिपयले चाहिँ निर्भीकमा शक्ति छ भन्ने पनि भनिराखेका छन्, त्यो तपाईँको जोखनाले देख्नुहुन्छ?
त्यो त अघि नै भनिसक्यो, छ छ छ,
ए, शक्ति छ।
अघि जोखनाबाट भनिसक्नु भएको थियो होइन, शक्ति छ।
हजुर भनिसक्यो। हजुर,
अनि बालक के हुन्छ त? विद्वान हुन्छ कि या भोलि योगी हुन्छ कि या भगवानको भक्त भएर काम गर्छन् कि या साइन्टिस्ट हुन्छ?
त्यो बच्चा साइन्टिस्ट हुँदैन, हुँदैन।
हुँदैन।
भगवान्कै भक्त भएर त चाहिँ ऊ बाँच्न चाहन्छ, तर ऊ त्यस्तै अकुर सम्पत्ति कमाएर पनि ऊ बस्दैन, तर चाहिँ एकदमै सीमितको रहेर रहस्य जाग्दै बस्छ त्यो बच्चा,
ए,
त्यस्तो देखिन्छ।
अब हजुरले एकदम आशा, भरोसा, दिल, ज्यान, भगवानप्रतिको विश्वासले निर्भीकलाई जीवित ल्याउँछु भन्नुभयो। हामी विश्वासमा छौँ। जाँदा जाँदै हजुरप्रति हामी निष्ठा राख्छौँ, आस्था गर्छौँ, भगवानप्रति विश्वास गर्छौँ।
धन्यवाद।
निर्भीक भेटियोस्। हुन्छ गुरुजी।